साझा टिभी समाचारमा प्रकाश भण्डारीको नमस्कार। सुरुमा प्रमुख शीर्षकहरू।
हरितालिका तीज पर्व आज महादेवको पूजा आराधना गरी मनाइँदै। एमालेको अवरुद्धपछि राजनैतिक दल सम्बन्धी अध्यादेश पेस, अर्को बैठक भदौ 25मा। एमसिसि सम्झौता नेपालको संविधानभन्दा माथि छैन, अमेरिका। एमाले सांसदको हत्यारा हो रामकुमारी झाँक्री। र इपिएल खेल तालिका सार्वजनिक, उद्घाटन खेलमा साबिक विजेता ललितपुर प्याट्रियट्स र काठमाडौँ 11 बीच हुने। अब समाचार विस्तारमा। भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज पर्व आज महादेवको पूजा आराधना गरी मनाइँदैछ। आजको दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरे सुख शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वास छ। तीजका दिन काठमाडौँको पशुपति सहित देशका विभिन्न शिवालयहरूमा दर्शनार्थीको घुइँचो लाग्ने गरेकोमा कोरोना भाइरसको जोखिम अझै पूर्ण नघटिसकेकाले घरमै बसेर पूजा आजा गर्न आग्रह गरिएको छ। तीजको अवसरमा महिलाहरूले वर्ष दिनभर आफूलाई परेका पीर मर्कालाई गीतमा सार्वजनिक गर्ने गर्छन्। बुधबार दर खाएपछि औपचारिक रूपमा सुरु भएको तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तीज तृतीयाका दिन हरितालिका व्रत, चौथो दिन श्री गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्त ऋषिको पूजा गरी तीज सम्पन्न हुन्छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरुद्धका बीच गृहमन्त्री बालकृष्ण खाँडले राजनैतिक दल सम्बन्धी अध्यादेश संसदमा पेश गरेका छन्। बुधबार बसेको संसदको तेस्रो बैठकमा खाँडले अध्यादेश पेश गरे लगत्तै सभामुखले 25 भदौसम्मका लागि प्रतिनिधि सभा बैठक स्थगित गरेका छन्। यसअघि नेकपा एमालेको निरन्तर अवरोधका कारण सभामुख अग्नि सापकोटाले सांसद बैठक 15 मिनटका लागि स्थगित गरेका थिए। सभामुख सापकोटाले एमाले कारवाही गरेका 14 जना सांसदलाई निर्णय प्रक्रियामा नलगेको भन्दै बैठक सुरु भए लगत्तै अवरोध गरेको थियो। अवरोधपछि 15 मिनटका लागि बैठक स्थगित गरिएको थियो। 15 मिनटपछि बसेको दोस्रो बैठक पनि एमालेका सांसदले अवरुद्ध गरेपछि सभामुख सापकोटाले बैठक स्थगित गरेका थिए। एमाले सांसदले नाराबाजी रोकेपछि उनले मागमा आफ्नो ध्यानाकर्षण भएको भन्दै सांसद सञ्चालनमा सहयोग गर्न पटक पटक आग्रह गरेका थिए। उनले संविधान र नियम कानुन अनुसार चल्न आग्रह गर्दै बैठक सञ्चालन गर्न अनुरोध गरेका थिए।
सङ्घीय संसद अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 जारी भएको र यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल भदौ 25 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
American million challenge cooperation एमसिसि सम्झौताका विषयमा नेपाल सरकारले सोधेको जिज्ञासाको जवाब पठाएको छ। सम्झौताका विषय मिलेनियम च्यालेन्ज कर्पोरेसन 11 बुँदामा नेपाल सरकारले सोधेको प्रश्नको जवाब पठाउँदै यो सम्झौता नेपालको संविधानभन्दा माथि नरहेको प्रश्न पारेको छ। नेपालको संविधान एमसिसि नेपाल कम्प्याक्ट भन्दा माथि छ, जवाफमा उल्लेख गरिएको छ। नेपालले अमेरिकाले दिने सहयोगलाई अन्तर्राष्ट्रिय सम्झौता भन्नुपर्ने कारण किन परेको हो भन्दै त्यसले नेपालको संविधान र कानुनलाई कमजोर पार्न सक्ने आशंका व्यक्त गर्दै प्रश्न सोधेको थियो। यसमा कोअपरेसनले सबै साझेदार देशहरूमा भएका सम्झौता अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तद्वारा निर्देशित भएको र कार्यान्वयनमा अडचन नआओस् भन्नाले यस्तो व्यवस्था गरिएको उल्लेख गरेको छ। यसैगरी स्थानीय कानुनको कुनै निश्चित प्रावधानसँग बाझिने विरलै अवस्था बाहेक यो सम्झौता नेपालको कानुन अनुसार नै अघि बढ्ने उल्लेख गरेको छ। कम्प्याक्ट अन्तर्गतका परियोजना आपसी सहमतिमा शर्त र नेपालको संविधान अनुसार नै अघि बढाइने जवाफमा उल्लेख छ। सम्झौतामा नेपालको अहित हुने विषय नरहेको कोअपरेसनले पत्रमा उल्लेख गरेको छ। एमसिसि अन्तर्गत आउने सहयोग नितान्त निस्वार्थ सहयोग रहेको र यो सैन्य रणनीति अन्तर्गत नरहेको कोअपरेसनले पठाएको पत्रमा उल्लेख गरेको छ। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले नेकपा एमालेको सांसद हत्याराको संज्ञा दिएकी छन्। बिहिबार सांसदबाट बाहिरिने क्रममा नेता झाँक्रीले यस्तो आरोप लगाएकी हुन्। उनले सांसदका हत्याराहरू सांसद बचाउन लागेको आफूहरूले विभिन्न आरोप लगाउने गरेको बताए। बुधबार बसेको प्रतिनिधि सभा बैठक नेकपा एमालेको अवरुद्धपछि भदौ 25 सम्मका लागि स्थगित भएको छ। यद्यपि एमालेको नाराबाजी बीच बुधबारको प्रतिनिधि सभा बैठकमा राजनैतिक दल सम्बन्धी अध्यादेश पेश भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले उक्त अध्यादेश प्रतिनिधि सभामा टेबल गरेका हुन्। सर्वाधिक पुरस्कार राशि भएको चौथौं संस्करणको Everest Premier League EPL T20 cricket प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। आगामी असोज 9 देखि सुरु हुने उक्त प्रतियोगिताको उद्घाटन खेलका लागि साबिक विजेता ललितपुर पेट्रियट्स र काठमाडौँ किङ्स 11 बीच आयोजना हुने EPL प्रालीले जनाएको छ। विभिन्न सहरका 6 फ्रेन्चाइज टोलीको सहभागितामा उक्त प्रतियोगिता अन्तर्गत असोज 10 गते हुने दोस्रो खेलमा विराटनगर वारियर्स र चितवन टाइगर्सले प्रतिस्पर्धा गर्नेछन्। यही दिनको अर्को खेलको संस्करणमा उपविजेता भैरहवा ग्लाडिएटर्स र पोखरा राइनोजबीच खेल हुनेछ। असोज 23 गतेसम्म चल्ने उक्त प्रतियोगिताको विजेताले 50 लाख र उपविजेताले 15 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। आजलाई यति नै। भोलि बिहान पनि यस्तै विशेष विशेष समाचारको साथमा हामी तपाईँ माझमा आउने बाचासँगै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।